आया हुन्छ है, आया हुन्छ, काट्छ काट्छ, तिनले काट्छ नगो।
तपाईँको नाम के हो? नाम भनिदिनु त।
हजुर,
हजुर
मेरो ज्ञान बहादुर भुजेल,
हजुर। कति वर्ष पुग्नुभयो?
म 16 साले हो।
16 साले।
हजुर,
कति भयो यहाँ बस्नु भएको?
यहाँ बसेको त हामीहरू 50 सालदेखि। हजुर हजुर, 50 सालदेखि चाहिँ यहाँ हामीले जोतभोग गरेर अब यसो ग्वालीहरू बनाएर गाई थिए यहाँ, हेर्नुहोस्, दुना दुना गाई थिए यहाँ।
50 सालदेखि। हजुर हजुर
उसको माउ बाछा गरेर जम्मा चारवटा बगाएर लग्यो।
हजुर।
अनि भेटेर आर्मीहरूले उहाँ लगेर दबाइदिएको छ,
मरिसकेछ?
मरिसकेको।
हजुर।
अनि अब घर यो त्यो टिनको छाना लगाएको थियो, खाँबा चाहिँ सखुवाकै हुन्, ऊ त्यस्ता थिए। अरू चाहिँ सबै यहीँबाट बाढी यसरी आएर बगाएर लग्यो।
को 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 बस्नुहुन्थ्यो यहाँ?
यहाँ मेरो यो भान्जीहरू हो, अनि म बस्थेँ यहाँनिर। अब गाईबस्तु गुवालीहरू दुहुना गाई थिए, अनि यसरी अब बस्थ्यो। अनि त्यही दिन अब बेलुका राति अचानकमा आयो, अब आयो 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 बाढी आयो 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 भने भन्दा भन्दै निस्किन नपाएन, वात्तै आयो, समतुल्य भयो। अनि मान्छे मात्रै भाग्नलाई समस्या गरेर निस्कियो। निस्किएपछि अनि यहाँ परतिर मेरो छोरी ज्वाइँहरू छ, उनीहरूलाई निकालेँ। हेर्नुहोस्, कोलाको थम्मा काटेर नाउ बनाएर 7जना केटाहरू लगाएर अनि यसरी यहाँबाट उता पार गरिएको।
ए,
7जना केटाहरू लाएर केराको थम्मा जम्मा 6वटा यसरी काटेर मुनि एउटा बाँस तेर्स्याएर अनि नरिवलको डोरीले यसरी बाँधेर नाउ बनाएर यहाँबाट यी योभन्दा अलिक ठुलो छ एउटा बच्चा, उहाँहरूलाई नै हो मैले यताबाट निकालेर लगेको। 7जना हामी परिवार।
तपाईँ चाहिँ के गर्नुहुन्थ्यो वा के गर्नुहुन्छ?
हजुर, म त अब के गर्नु, दिउँसो अब यसो रङ गरी हिँड्छु होइन।
हजुर।
दिउँसो चाहिँ कसै कसै कसैको घरमा अब बोलायो भने त्यतातिर गएर रङ गर्छु म। अनि अब बेलुका आयो, खानापिना खायोहरू आयो, बस्यो सुत्यो, यही हो।
ए,
अरू अब हाम्रो पेसा भनेको अरू केही छैन, त्यस्तै अब रोजीरोटी गऱ्यो खायो। अरूको अब पेसा भनेको त के गर्नु, त्यही जानियो त्यही हो है। अङ्कल हजुर छन्, छ यहाँ माथितिर गएको, माथि छ डाँडामा।
श्रीमती छ तपाईँको? कता हुनुहुन्छ? यहीँ हुनुहुन्छ कि? ए ए। सन्तानहरू चाहिँ
सन्तानहरू मेरो यो नाति हो यो चाहिँ, अनि छोरीहरू छ।
सबै यहीँ हुनुहुन्छ?
यहाँ माथि छ, यहाँ माथि डाँडामा गएको छन्, अहिले डाँडामा छ।
ए, सबैहरू यही बस्तीमा बस्नुहुन्छ?
सबै भन्नाले होइन, सबै बस्दैन, उहाँ बस्छ माथि। अरू चाहिँ अरू माथि घर छ कि, माथि डाँडामा पनि घर छ, त्यो डाँडामा बस्छन्। अनि घर भनेको ग्वाली भनेको दुना गाईहरू थियो यहाँ, अरू यहाँ राखेको थियो। यता वरतिर परतिर यति विश्वास लाग्दैन भने यता हुँदीको 10-8 घरलाई सोध्नुहोस्, हो होइन भन्ने कुरो अब स्पष्टसँगले थाहा हुन्छ। अब हामीले ढाँट्यौँ, अब हेर्दाखेरि अहिले केही छैन जस्तो देखिन्छ होइन। उहाँहरूलाई बुझ्दाखेरि यो ज्ञान बहादुर भुजेलको यहाँनिर गाईबस्तु थियो कि थिएन, यहाँ बस्तु, यहाँ ग्वालीहरू घरहरू थियो कि थिएन भनेर सोध्नुहोस्, के भन्छ उनीहरूले। अब हामीले त ढाँट्यौँ भने राग लिनको लागि हामी ढाँट्छौँ अथवा त्यस्तो किसिमले बोल्छौँ भने त्यो गलत कुरो हो। हेर्नुहोस्, त्यही पनि 10-8 जनाको घरको अगाडि सोधेर चाहिँ प्रमाणित लिन सक्नुहुन्छ हजुरहरूले है।
तपाईँसँग त्यत्रो सम्पत्ति रहेछ है।
हजुर,
त्यत्रो सम्पत्ति भएको मान्छे कसरी चाहिँ सुकुम्बासी बस्तीमा बस्नु भइरहेछ?
अनि अब हेर्नु नि त, हाम्रो बाउबाजेको पनि थिएन नि त, हाम्रो बाउबाजेको नै जग्गा जमिन थिएन। बाउबाजेको जग्गा जमिन नभएपछि हामीले अर्काको घरमा बनीबुतो गरेर हुर्क्यौँ। हेर्नुहोस्, अर्कैको घरको नोकर चाकर गरेर बस्यौँ। बस्दै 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 गएपछि अनि अब अर्काको घरमा मात्रै कति खट्ने त, आफ्नो पनि त व्यवसाय गरेर खानुपर्छ। बालबच्चा हुन्छन्, परिवार बिहा गरिसकेपछि बालबच्चा हुन्छन्, बालबच्चा भइसकेपछि आफूलाई समस्या हुन्छ भनेर यहाँनिर अब यो बगर हो। हेर्नुहोस्, हुन चाहिँ यो बगर भनेको कस्तो बगर हो भन्नुहुन्छ भने यो पहिले 28 सालदेखि उता चाहिँ राज परिवार खानदानको जमिन हो यो। यो राज परिवार खानदानको भनेको चाहिँ कमल कुमारी शाह, सुवर्ण शाहको जमिन हो यो। उहाँहरूले यहाँ भोगचलन गर्नुहुन्थ्यो, उहाँले यहाँ खेतीपाती लाउनुहुन्थ्यो। उहाँ 28 सालमा बित्नुभयो। यहीँ मासतिर हो कामत, यही रुखनेरी कामत हो। अनि उहाँबाट बितिसकेपछि अनि यो बगर भयो, यो बगर भयो। हेर्नुहोस्, 28 सालदेखिको बगर भएको 50 सालसम्म यो बगरको बगर काँसघारी भयो। हेर्नुहोस्, काँसघारी भयो। काँसघारी हुँदा हुँदै हुँदा हुँदै यहाँ चाहिँ अनि अब यत्रो बगर छ, बिराइ खाऊँ न, आखिर कसैको होइन र यो। अब सुवर्ण शाहहरू राज परिवार खानदानको अब यहाँ आएर बस्दैनन्, राजधानीतिरै बस्छन्। अनि यहाँ बसौँ भनेर हामीले बस्यौँ है। बसेर अनि हामीले यहाँ बिरायौँ। हेर्नुहोस्, यो बिराएर हामीले खाँदै थियौँ। अनि खाँदै खाँदै गरेपछि लास्टमा आएर हामीले बस्दै आए, अरू अरू पनि आए। अनि माओवादीको हुल्दुङ आयो। माओवादीको हुल्दुङ आएर यो वार्तामा मिलिसकेपछि यहाँ आएर अरू बस्तीहरू ल्याएर थपिदियो, थपेर छोड्दै छोड्दै अनि बस्दै बस्दै अरूले अनि त्यही किसिमले गर्दै गर्दै खाएका हुन्। यो जग्गा अहिले चाहिँ के गर्छ भने कित्ता काट नक्सा हेर्छ, नक्सा हेरेर कित्ता काट गरेर यो यति सालको मेरो भोगचलन हो भन्छ भन्न चाहिँ होइन, तर उसले आएर यहाँ भोगेको होइन। तर त्यस्तो किसिमले किर्ते गरेर उहाँ 4 लाख 3 लाख खर्च गरेर यो बनाउँछ कागजपत्र। अनि यो मेरो जग्गा हो यति 1 बिघा, या मेरो 10 कट्ठा हो, मेरो 2 बिघा हो, मेरो 1.5 बिघा हो भनेर यहाँ दाब्न चाहिँ आउँछ। हेर्नुहोस्, यो होइन कसैको गलत। उहाँ जुन इन्नर जिल्लामा के गरेको छ भन्नुहुन्छ भने त्यहाँ नाफी शाखामा जान्छ, भूमि सुधार कार्यालयमा जान्छ, गएर कित्ता काट गर्छ नक्सा हेरेर। नक्सा हेरेर कित्ता काट गरिसकेपछि अनि कति पैसा हो घुस दिनुपर्ने, यति पैसा हुँदैन भन्छ। उसलाई पैसा थोर भयो भने, लेखनदासले पैसा थोर भयो भने हुँदैन भन्छ। अनि हुँदैन भनेपछि ल यो मेरो नाममा कित्ता काट गरिदिनु त, यति यति सालको भनेर हालिदिनुहोस् भनेर छ्यार्लक्कै हालिदिन्छ। हालिदिएपछि अनि उसले 3 लाख रुपियाँ 4 लाख रुपियाँ यसरी लिएर मेरो जमिन हो भनेर आउँछ। यहाँ कमल कुमारी शाहको र सुवर्ण शाहको भन्दा उपरान्त यहाँ जग्गा कसैको पनि छैन। 28 सालदेखि उता उनीहरूको जमिन हो। त्यस पछाडि आएर चाहिँ अनि अब हामी सुकुम्बासी बस्ती, हाम्रो बाबुबाजेहरूले पनि थिएन। हेर्नुहोस्, मेरो जन्मथलो भनेको पहाडमा हो हुन चाहिँ, तर अब यहाँ आएर बसोबासो गरियो। किनभने आफ्नो जमिन थिएन। जमिन नहुँदाखेरि हामीले यहाँ आएर बिराएर बसेको हो। बिराएर बस्दाखेरि खाँदै खाँदै बस्दै बस्दै गर्दाखेरि अहिले यो हालत बनाए अब बुढीमाईले। अनि त्यस्तै भयो हजुर। अब अर्थ त बिचल्ने बनाइदिए। यहाँ सबैजना अब एका दुई एका दुई आएर यहाँ के भने किनबेच गरे। किनबेच भनेको चाहिँ अब 2 लाखमा, 1.5 लाखमा, 50 हजारमा, 70 हजारमा यसरी किनबेच गर्दै यहाँ बसेका हुन्। यहाँको बस्तीहरू भनेको त्यसरी हो। अनि अब कतिपयको जग्गा जमिन पनि होला छन चाहिँ, पहाडतिर काहीँ होला, काहीँ वरपर किनेको होला, तर बस्ती आएर यहाँ बसेपछि अब यो मेरै हो भन्ने सोचे। अब उनीहरूले सम्पत्ति फसाएपछि त जसले पनि मेरै हो भन्छ भन्न चाहिँ। हामी चाहिँ अब मेरो हो भन्ने कर्तव्य चाहिँ के भने 50 सालदेखि हामीले जोतभोग गर्दै आयौँ, बिरायौँ, खायौँ, अहिलेसम्म अब खाइराखेका थियौँ। अब यतापट्टि ऊ त्यहाँ खेत रोपेको छु, त्यो अब बगाइदियो। उतापट्टि पनि खेत रोपेको थिएँ, त्यहाँ पनि अब पुरपार पारिदियो। त्यस पछाडि आएर अहिले अब बिहालत जोगी बनायो, मागी खाने जोगी बनायो। जोगी त जोगी नै जस्तो थियौँ, तर आफ्नो पौरखले गरेर खाँदै थियौँ हामी। अहिले चाहिँ बिहालत लत्ता कपडा भाँडा कुँडा, मलाई सिल्भरको भाँडा त हुन्छ, अहिले कुकर भनेको सिल्भरकै हुन्छ, राइस कुकर भनेको प्लास्टिकको भाँडा हुन्छ। अनि हत्ते बाढी आएपछि चाहिँ के गर्यो भने माथि नै उचाल्यो, स्विच पारेर लगिहाल्यो। लगेपछि अनि यहाँ त के खाने त, केले पकाउने अब छैन। अब स्टिलको चुल्हाहरू हुन्छ, स्टिलको चुल्हा पनि हलुका हुन्छ, बाढीले लगिहाल्छ। अनि यसो आफूले दुःख गरेर कमाएको अब टिभी भयो, यो फ्रिजहरू भयो, चिसो खाऊँ भनेर यसरी गरेर गरेको, अब त्यस्तोहरूलाई पनि अब बिगारिदिएर खत्तम बनाएको छ। ऊ त्यतै हुँदै लडिराखेका छन्, ऊ कति यतै लडेका छन्, चारैपट्टि यो बिहालत बनाएको छ हजुर। यस्तै हो देशमा। अब नेताहरू बान्छौँ खोलोलाई भन्छ, बान्दैनन्।
अब बाँड्न त अब यहाँ धेरै कोसिस गऱ्यो, तर जस्तै नेता आए पनि लाखे लाखे हुन्छ हुन्छ बिस्तारै, हुन्छ हुन्छ बिस्तारै भन्दा भन्दै टार्दा टार्दै मान्छेको जोखिम ज्यान बनाए खोलाले। अब खोलाको छेउमा बसियो, किन बसियो भन्दा त अन्त अब जाउँ बस्ने ठाउँ छैन, आफ्नो जमिन छैन नि त, डाँडा काँडामा बस्थ्यौँ होला हामी जमिन भएदेखि, तर जमिन नहुँदाखेरि कहाँ बस्ने त? अब यस्तै खोलाको धार बगर कहाँ छ, कहाँ अलिकति सस्तो छ त्यहीँ त हेर्छ नि गरिब दुखीले। धनी पुँजीपतिले अब वरपर हेर्छ बस्छ, त्यस्तो किसिमले अब गरेर खान्छ। अब गरिब दुखी है को। अनि अब त्यस्तै सहारा माग्नु परेको छ, सहारा दिएर अब खानु परेको छ आफूले, यस्तै हो हजुर। सर
तपाईँहरूलाई राहत आएको छ कि छैन?
हजुर,
सरकारी राहत
सरकारी भनेर चाहिँ अब हामीलाई जानकारी गरेको छैन। यो संस्थाहरू चाहिँ यहाँ कहाँ कहाँदेखि आएको छ भन्नुहुन्छ नि, धरानबाट पनि आएको छ, बिर्तामोडबाट पनि आएको छ र काठमाडौँबाट पनि आएको छ। यो संस्था संस्था मिलेर आएर चाहिँ दिएको छ। हेर्नुहोस्, 5 किलो चामल, 10 किलो चामल, 20 किलो चामल। 20 किलो चामल भनेको हिजो अस्ति यो नगरपालिकाबाट 20-20 किलोको पोका आएर त्यो पनि 20 किलोलाई 3 भाग लगाउनु परेको छ। 20 किलो चामल दिएको छ,
किलो होइन, 30 किलो हो, 30 किलो हो, 30 किलो तिन भाग पारेको।
30 किलो हो, त्यो 30 किलोलाई 3 भाग यसरी बाँडेर दिएको छ यहाँनिर दिन चाहिँ।
सरकारबाट चाहिँ केही आएको छैन अहिलेसम्म?
सरकारबाट चाहिँ अहिले हामीले थाहा पाएको छैन।
त्यो चाहिँ खाद्य गोदामबाट आएको अरे क्या, त्यो 30 किलो चामल चाहिँ नि के अरे 3 भाग पारेको चाहिँ खाद्य गोदामबाट दिएको भन्थे।
हजुर,
तपाईँ चाहिँ को पर्नुभयो?
अब त्यो चाहिँ कहाँ
म
हजुर,
ऊ त्यहाँ यो घरदेखि उता।
मेरो उतो घर हो हजुर, मेरो सन्ते परिवार।
बाढी पीडितै हो तपाईँ पनि। के नाम हो तपाईँको? ए, तपाईँको चाहिँ कति क्षति भयो?
गएर हेरौँ न अब त्यो घरहरूको हालत हेरिदिनु, अब के भन्नु। अब यो आफ्नो घरमा छैन भनौँ भने धुरी चाहिँ छ, त्यो पनि यसो गरेर निहुरिसकेको छ। बेलुका बास बस्ने बेला बालाखा नानी लिएर जसोदाको सिक्कामा गएर सुत्छु।
अब मैले बुवालाई के सोध्न चाहेँ भने तपाईँले अब यसरी दुःख गरिरहनु भएको छ होइन, अब सरकारसँग वा स्थानीय सरकारसँग के अपेक्षा गर्नुहुन्छ, उहाँहरूलाई के भन्नुहुन्छ?
हजुर हजुर हजुर। अब उहाँहरूले आएर चाहिँ हाम्रो यो थातबस यहाँबाट अब यहाँको बस्तीलाई नहटाउने, यहीँ राख्नुपर्छ भन्ने कोसिसले गर्नुभयो। यहाँ तटबन्धन चाहिँ राम्रो बलियो बनाएर गरिदिनु भयो भने यहाँ फेरि राग दिनुपर्ने अवस्था आउँदैन। राग नदिने हिसाबले बनाइदिनु भयो भने चाहिँ यो राम्रो हुन्छ। तर यहाँनिर किचडा कस्तो तरिकाको आउँदैछ भन्नुहुन्छ भनेदेखि 28 सालदेखि बगाएको खोलो बगर बनिएको 50 सालसम्म कुनै व्यक्ति मेरो हो भनेर यहाँ दाबी गर्न आएन। जब 60 साल लागेपछि यहाँ के गर्न आयो भनेदेखि यो मेरो जमिन हो, यहाँ 10 कट्ठा छ मेरो, यहाँ मेरो 1 बिघा छ, यहाँ मेरो 5 कट्ठा छ, यहाँ मेरो 1.5 बिघा छ भनेर यसरी दाबी गर्न आए। दाबी गर्नु आउँदाखेरि हामीले के भन्यौँ त भन्दाखेरि तपाईँको कहाँदेखि कहाँसम्म हो त, यति नम्बरी जग्गा तपाईँको हो भन्ने प्रमाणित हो भने कहाँदेखि कहाँसम्म हो त, सिमाना त होला नि त, सिमाना अनुसारले कुरा गर्नुहोस् भन्दाखेरि उहाँहरूले भन्नुभयो सिमाना यहीँ थियो, अब हामीले अब देख्यौँ न अहिले।